I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch can be everyone's favorite girl.
Hello everyone, सबैलाई गुड मर्निङ, नमस्कार, सेवा सेवारो। आज चाहिँ हामी तिहारको ह्याप्पी बर्थडे मनाउनु पर्यो भनेर घरमा बसेको, तर तिहारको ह्याप्पी बर्थडे पनि मजाले मनाउनु नपाउला जस्तो छ घाँस काट्नु पठाएपछि। अनि हामी चाहिँ जङ्गल जानु लागेको। अनि फर्स्ट फर्स्ट त मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू सब्सक्राइब गरिदिनु न हौ। राम्रो राम्रो भिडियो ल्याउँछु म पनि भनेर के भन्नु होइन, बिहाको बेला यसो फुर्सदमा बनाउने हो होइन। अनि हामी चाहिँ एकजना अब घाँसमा, एकजना दाउरामा जानु लागेको। तिहारको ह्याप्पी बर्थडे सबैजनालाई। भर्खर चाहिँ आउँछ ल, भाइटिका पछि चाहिँ तिहार। बेबी बेबी सोलुमा। ओके, अब हामी पनि दाउरा काट्न जान लागेको। हेर्दै गर्नु होला मेरो युट्युब च्यानललाई, नभुल्नु होला सबैजना साथीहरूले लाइक, कमेन्ट, सेयर अनि कपी लिङ्क पनि गरिदिइराख्नु होला, सब्सक्राइब पनि गरिदिइराख्नु होला। म धेरै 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 नै आभारी हुनेछु हजुरहरूमा। नाम हाल्नु पर्यो। हेलो, हेलो। ओ, हेलो।
फाइनली हाम्रो मिसन कम्प्लिट गर्नु जाँदैछौँ होइन।
मिसन कम्प्लिट चाहिँ कतिजनाको छ, कुन भारीको छ? मिसन कम्प्लिट चाहिँ जो साल दिएछन् हौ। बिहान उठ्ने बित्तिकै जङ्गलतिर जा भन्छन् भन्दै।
अफिसबाट बल्ल त छुट्टी मिलेको छ, आरामले बसेर भनेको।
फेरि अर्को अफिसमा पठाउँछ घुम्ने।
घुम्ने गएछु कि। ए सानी, उता फोटो खिच्नुपर्छ ल।
कहाँ हो? सबै काटिसक्यो ल बहिनी हो।
किन काटिहालेको?
छाउनु हुन्छ नि त। अनि यहाँ चाहिँ बाटो यस्तो छ, हाम्रो घरको तलतिर बाटो यस्तो छ है, खोला आएर यस्तो बनाएको छ। तैँले हच्चा बोक्यो? मेरोमा पो रहेछ सबै नि। अनि यहाँ चाहिँ यस्तो छ है खोला। थोरै निकालेको, हावाले लगेको पागलले। जङ्गल चाहिँ कताकोतिर जानु? तलतिर हिँड है, तलतिर। त्यतै हो।
के के पाइ खाइन्छ होला नि?
तेरो मुख मिठास नभएर होला नि त्यसरी चाहिँ। के के पाइ खाइने चाहिँ। कस्तो मजाले, कस्तो मजाले हावा आएको। तलको पुल जाने भनेको। हामी ऊ पल्लो जङ्गलमा जाँदैछौँ है साथीहरू। अस्ति म त्यही जङ्गलमा लडी झरेर दुई दिन जति मेरो हात खुट्टा मर्केको थियो। बिचरा म त्यही माथि मेरो बाख्राहरूले ढुङ्गा पल्टाइ झारेर। यत्रो छ ढुङ्गा। भेला पारेको, बेच्नुलाई भेला पारेको यो ढुङ्गाहरू राक्षसहरूले। माछा होस्, माछा। अब हामी खोला पार गर्दैछौँ, खोलादेखि जाने हो नि त, खोला पनि सुकिसकेछ।
छ जिन्दगी, बेहाल भयो जिन्दगी। सबै ढुङ्गा टिपेर हो चिल्लो बनाइपठाएछ। खोला पनि के खालको राक्षसै परेछ। माथिदेखि दाउरा झरेको पनि सबै लगिहालेछ। मलाई राखिदिनु नि एउटा दुइटा, हो पछिबाट सँगै आउँछ है भनेर राखि नै दिएनछ, राखि नै दिएनछ।
धेरै नबोल मलाई।
धेरै धेरै बोल्नुपर्छ अरे हौ।
लागेर आयो।
खै घाँस के काट्छस् लौ, दाउरा पनि छैन, त्यतिकै फर्किन्छ कि क्या हो जिन्दगी। घाँस पनि छैन, दाउरा पनि छैन।
पानीको त बगाउँछ नि क्या हौ।
खतराको खोला पो बढेछ त। अब हाम्रो भिडियो हेर्दै गर्नु, हामी दाउरा घाँस काटिसकेपछि हेर्छौँ, देखाउँछौँ। र हाम्रो बाटो चाहिँ यस्तो छ, हामी यस्तो यस्तो हुँदै यस्तो यस्तो हुँदै जाँदैछौँ होइन। आइया जा लाउने झन्डै मरिगयो नि हौ, मेरो घाँटी पल्टी गएर। बाटो देखाउँदै थियो त, तर अन्तिममा कसरी झर्नु?
खाली जानु भोक पनि आने फेरि बनाएर लानु।
बाटो त यस्तो रहेछ अनि।
अबै काँडा रहेछ।
हेरौँ ल माथिसम्म।
बरु गएर बाख्रा पो चराउन जान्छु होला।
हजुर, यहाँ पहिरो झरेको रहेछ यसरी। गले मऱ्यो। दाउरा पनि काट्छु कि काट्दिनँ पो भयो त।
उयो।
के?
त्यस्तो खान्छ।
तेरो बोजूको बाख्राले खतरा मिठो मिठो खोज्छ।
मिठो मिठो चाहिँ।
दाउरा चाहिँ यतै फाली जानु पर्ला काटेर हो, बसेर बस्नु पऱ्यो।
ओको कम्बी भन्दैछ, हामी चाहिँ ओको लाम्रो चाहिँ हक्को पारा न।
हुक्को पारा चाहिँ होला ल, खाएको पारा चाहिँ। ल एउटा दुइटा दाउरा म यहाँ काटेर बस्छु, तिमी होइन?
हजुर, अबि नि त म एक्लै जानु। अनि घाँस कस्तो कस्तो खान्छ?
उयो काटिरहनु, त्यो काटिरह त।
ऊ त शिरीष।
ऊ त्यो सानो सानो खान्छ कि।
अन्त शिरीष नजानु नजानु के भन्नु, नाम लिएर आउने।
नाम्लो चाहिँ लगिराख्न, म थोरै त्यता आउन सक्छु। त्यो खान्छ होला।
खाँदैन होला नि।
कस्तो गनाउँछ?
कस्तो नि गनाउँदैन।
चाख त मिठो छ कि छैन?
अरे मऱ्यो भने
मर्दैन सौ।
यत्रो यो खाने भए यहाँको मान्छेहरूले यहाँदेखि यसो काटेर लगिहाल्छ नि।
त्यो पनि हो। जा जा, खाने खाने हेर।
खाने चाहिँ के हेर्नु?
बाख्राले खाने होइन, तैँले खाने होइन।
अन्त कस्तो कस्तो खान्छ म चिनेन नि त।
जा न जा, बाख्राले खाने खाने, तेरो घरमा कसरी खान्छ त्यस्तै हेर जा।
मेरो सबै खान्छ नि।
लु जा।
सबै काट्नु?
अँ, काट्दै गर, भरे खाने खाने छानेर लानुपर्छ। यसरी दाउरा काटिन्छ यसरी। लौरा लौरा काटेर लौरा निकाल्यो कसरी पुऱ्याउनु पारेन।
धरान 17को हालत तिहारको बेलामा हामी दाउरा घाँस काटिरहेका छौँ। साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूकोतिर तिहार कस्तो भइरहेछ, कमेन्ट गरिदिनु होला।
साथीहरू, हाम्रो सानी चाहिँ माथि रुखमा चढ्दै हुनुहुन्छ होइन, खिर्रा झार्नुको लागि। गाइजहरू, हेर्न सक्नुहुनेछ, यहाँ एउटा बाँदर रुखमा झुन्डिँदैछ। बिस्तारै बिस्तारै सुल्किएला लडौला नि फेरि। हेर्न सक्नुहुनेछ। छिटो छिटो चढ्नु छैन, म त यतिखेर माथि टुप्पीमा पो चढिसक्थेँ, माथि टुप्पीमा। थाहा थिएन? हत्तेरिका, माथि पो कालो देखिने रहेछ त नि, तलबाटै राम्रो देखिने रहेछ। साथीहरू, म चाहिँ मेरो कच्चा यहाँ राखेर, यहाँ चप्पल राखेर भिडियो गरिदिनु पर्ने रे। ओ, माथि छ है साथीहरू, साथीहरू, साथीहरू। गाह्रो छ म क्यामेराम्यानलाई। देख्नु चाहिँ परेको छैन, त्यत्तिकै ढुङ ढुङ। ऐसा जंगल में ऐसा कैसे कैसे लोग रहते हैं। इस जंगल में मंकी तक लेकर केसम्म, टाइगरसम्म बस्छ हो। एउटा मंकी त यहीँ भइहाल्यो होइन। अत्तेरिका। यहाँदेखि यहाँ झऱ्यो भने के होला गाइज? स्याउला लाग्यो कि घाँस? घाँस खान्छ यस्तो? मान्छे चाहिँ मधुरो देखिन्छ है, कालो कालो। भयो। अनि यहाँ म चाहिँ क्यामेराम्यान हेर्न सक्नुहुनेछ। यस्तो यहाँ यस्तो झोर गाडीभित्र बसेर। यस्तो झोर गाडीमा बसेर नि भिडियो गर्दैछु होइन।